नमस्कार सबैजनालाई, म स्वास्थ्यकर्मी बबिता भण्डारी। म आज तपाईहरुलाई ओरल हेल्थको बारेमा र ओरल हेल्थको हामीले कसरी हेरचाह गर्ने भन्ने बारेमा केही बताउन गइरहेको छु। मुख स्वास्थ्य भनेको चाहिँ मुखभित्र पर्ने कुराहरू जस्तै दाँत, गिजा र मुखसँग सम्बन्धित सबै अङ्गहरूलाई बुझाउँछ। यो चाहिँ हामीलाई बच्चादेखि बुढेसकालसम्मको मान्छेलाई यो मुखको हेरचाह चाहिँ अति महत्त्वपूर्ण हुन्छ। मुख स्वास्थ्यले मानिसहरूको लाइक खाना खाने, चपाउने, मुस्कुराउनेदेखि लिएर आत्मविश्वास बढाउने सम्मको सहयोग गर्दछ भने हामीले मुख सरसफाइ गरेनौँ, मुखमा समस्या भयो भने हामीलाई विभिन्न समस्याहरू हुन्छ, जस्तै डेन्टल क्यारिजहरू हुने, दाँत दुख्ने, दाँतमा किरा लाग्ने, दाँतमा पेप हामीले खाएको खानेकुराहरू जम्मा भइकन त्यो चाहिँ दाँत सरसफाइ गरेनौँ वा मुखको सरसफाइ गरेनौँ भने हामीलाई विभिन्न समस्याहरू आउँछन्, जस्तै दाँत दुख्ने, दाँतमा किराहरू लाग्ने, गिजाबाट रगत आउने, गिजा सुनिने, हाम्रो सास गनाउने जस्ता समस्याहरू हुन्छ। हामीले यसकारण प्रत्येक दिन ब्रस गर्नु, दुईचोटि, कम्तीमा दुई पटक ब्रस गर्नुपर्छ, जसमा फ्लोराइड युक्त टुथपेस्ट नै हामीले प्रयोग गर्नुपर्छ। गुलियो र दाँतमा टाँसिने खानेकुराहरू सकेसम्म कम खाने वा नखाने गर्ने, दाँत माझ्दा नरम ब्रसको प्रयोग गर्नुपर्दछ। सधैँ सन्तुलित भोजनहरू मात्रै खानुपर्छ। धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थहरूबाट चाहिँ हामी टाढै बस्ने, सुपारी, छुर्पी जस्ता पदार्थहरू सेवन नगर्ने। केही दाँतमा समस्याहरू देखा परेमा हामीले स्वास्थ्य चिकित्सकलाई सँग सल्लाह गर्नुपर्छ भने वर्षमा एकपटक कम्तीमा हामीले दाँतको डाक्टरहरूलाई चाहिँ आफ्नो दाँतहरू देखाउने गर्नुपर्दछ। यसरी हामीले विभिन्न तरिकाले पनि मुखको सरसफाइ स्वास्थ्यमा ध्यान दिन सकिन्छ। धन्यवाद।